ट्रेडिङमा छिर्ने बेला त सबैलाई थाहा हुन्छ, तर निस्कने बेला नि? आज हामी फिबोनाची लेभल प्रयोग गरेर ट्रेडबाट बाहिर निस्कने कला अर्थात् स्टप लस कसरी सेट गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ।
हो, ट्रेडमा कहिले प्रवेश गर्ने भनेर थाहा पाउनु एउटा कुरा हो, तर कहिले बाहिर निस्कने भनेर थाहा पाउनु त्यो त झनै महत्त्वपूर्ण छ, होइन र? ट्रेडिङमा एउटा कडा भनाइ नै छ, कहाँ निस्कने भन्ने अत्तोपत्तो बिना फिब लेभल हेरेर मात्र ट्रेडमा छिर्नु भनेको आफ्नो खातामा आगो लगाउनु जस्तै हो। यसले नै बताउँछ कि सही एक्जिट कति जरुरी छ। त्यसो भए सबै ट्रेडरको मनमा आउने सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, स्टप कहाँ राख्ने त? ल, आज हामी यही प्रश्नको उत्तर खोज्ने कोसिस गरौँ।
आज हामी फिबोनाची रिट्रेसमेन्ट लेभल प्रयोग गर्दा स्टप लस सेट गर्ने दुईवटा एकदमै सरल तरिकाहरूको बारेमा छलफल गर्नेछौँ।
पहिलो तरिका हो the tight stop. अब नामले नै भन्छ, यो अलि कसिलो र सिधा तरिका हो।
यो एकदमै सिधा छ है। पहिलो स्टेप, कुन मुख्य फिबोनाची लेभलमा प्रवेश गर्ने हो त्यो पत्ता लगाउने, जस्तै 38.2% वा 50.0%। अनि दोस्रो स्टेप, आफ्नो स्टप लस अर्डरलाई त्यसपछिको अर्को फिबोनाची लेभलभन्दा थोरै पर राख्ने। बस यति हो।
ल, यो चार्टमा हेरौँ त, यहाँ कति प्रष्ट देखिन्छ। यदि 50.0%को लेभलमा सर्ट गरियो भने स्टप लसलाई 61.8%को लेभलभन्दा थोरै माथि राखिएको छ। एकदम सरल होइन त?
अब यो तरिकाको फाइदा के छ भने यसको तर्क एकदमै सरल छ। यदि मूल्य अर्को लेभल पार गर्यो भने हाम्रो ट्रेड आइडिया गलत भयो भन्ने प्रष्ट हुन्छ। तर यसको बेफाइदा के छ भने यसका लागि एकदमै पर्फेक्ट एन्ट्री चाहिन्छ। कहिलेकाहीँ के हुन्छ भने बजारले स्टपलाई छोएर फेरि हामीले सोचेकै दिशामा फर्कन्छ, जुन एकदमै दिक्क लाग्दो हुन सक्छ।
यस्तो हुँदा त साँच्चै भित्तामा टाउको ठोकी जस्तो हुन्छ नि। हो, त्यही भएर यो तरिका प्राय छोटो अवधिका इन्ट्राडे ट्रेडहरूका लागि मात्रै बढी उपयुक्त मानिन्छ।
त्यसो भए के यसरी छिटै स्टप आउट हुनबाट बच्ने कुनै अलि सुरक्षित तरिका छ त?
छ, पक्कै पनि छ। र त्यो हो हाम्रो दोस्रो तरिका, the safer stop, अर्थात् अलि सुरक्षित स्टप।
यो तरिकामा चाहिँ यस स्टप लसलाई अर्को फिब लेभलमा होइन कि पछिल्लो स्विङ हाईभन्दा माथि सर्ट ट्रेडको लागि वा स्विङ लोभन्दा तल लङ ट्रेडको लागि राखिन्छ।
अब यो दोस्रो चार्ट हेरौँ। यहाँ अर्को फिब लेभलको सट्टा स्टपलाई सिधै सबैभन्दा माथिको स्विङ हाईभन्दा पनि पर राखिएको छ। यसले के देखाउँछ भने ट्रेडलाई चल्नको लागि कति धेरै ठाउँ दिएको छ।
यसको सबैभन्दा ठूलो फाइदा भनेको ट्रेडलाई सास फेर्न धेरै ठाउँ मिल्छ, जसले गर्दा हत्तपत्त स्टप आउट भइँदैन। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने फराकिलो स्टपको मतलब जोखिम पनि बढी हुन्छ, जसले गर्दा कहिलेकाहीँ रिस्क रिवार्ड अनुपात राम्रो नहुन सक्छ।
त्यसैले यो तरिका सामान्यतया लामो अवधिका स्विङ टाइप ट्रेडहरूका लागि बढी सुहाउँदो हुन्छ, जहाँ ट्रेडलाई बढ्न अलि बढी समय र ठाउँ चाहिन्छ।
ल, अब दुवै तरिका हेरिसकेपछि एउटा निर्णायक प्रश्न उठ्छ, कुन चाहिँ राम्रो त?
टाइट स्टेप कि वाइड स्टेप? कुन तरिकाले जित्ला त यो बाजी?
र यहाँ आउँछ एउटा महत्त्वपूर्ण कुरा। सत्य यो हो कि स्टप राख्नका लागि केवल फिबोनाची लेभलमा मात्र भर पर्नु हुँदैन। कुनै पनि एउटा तरिका आफैमा पूर्ण हुँदैन।
त्यसो भए एक व्यावसायिक ट्रेडरले के सोच्छ त? उनीहरूको निचोड के हो?
एक बलियो र सही निर्णय लिनका लागि फिबोनाचीलाई अन्य टुल्ससँग जोड्नुपर्छ, जस्तै सपोर्ट र रेसिस्टेन्स जोनहरू, ट्रेन्ड लाइनहरू र क्यान्डलस्टिक प्याटर्नहरू।
जब यी धेरै टुल्सहरूलाई मिलाएर विश्लेषण गरिन्छ, यसले सम्भावनालाई हाम्रो पक्षमा ल्याउन मद्दत गर्छ। यसले राम्रो एक्जिट पोइन्ट र सम्भवतः राम्रो ट्रेडको लागि आधार तयार पार्छ।
त्यसैले अन्त्यमा सोच्नुपर्ने कुरा यो हो कि लक्ष्य एउटा मात्र नियमलाई आँखा चिम्लेर पालना गर्नु हो वा बजारको अवस्थालाई बुझेर एउटा पूर्ण ट्रेडिङ रणनीति बनाउनु हो। यो प्रश्न विचार गर्न लायक छ।